Hello, good morning guys, welcome back to my YouTube channel. फेरि पनि म आइसकेको छु। आज चाहिँ म यहाँबाट काठमाडौँ जाँदैछु। काठमाडौँ जानको लागि मेरो तयारी भइरहेछ। अब भेट्दै गरौँ ल। मम्मी, आज हामी जान लागेको।
ल जाउला, राम्रोसित जाउला।
कस्तोले हावाले खान्छ अनि
ल,
हेलमेट छ क्या चरीकोटमा?
हो, त्यसरी लाउँदा नि हुन्छ क्या।
हाम्रो निस्किने तयारी है मम्मी।
ए सबैजना रिकेश भाइ अनि निनी, हामी तिनवटा भाइ पनि छ जाने।
हिजो मम्मीलाई गाह्रो भयो है, हतार हतार भयो,
के गर्नु, त्यस्तै हो अब।
बस्नु पाइएन।
लु लाउनु ज्याकेट लाउनु। तपाईँ त्यो ज्याकेट बाहिर लाउनु है, त्यो झोला चाहिँ के झिक्नु पऱ्यो भने सिङ्गो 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 नि सिङ्गो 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 सिङ्गो।
अनि यो उ गर्ने त चाहिँ
यो अरू हजुर।
ल आऊ ल आऊ, राख ल, छोड्दै भयो।
ल ल जाऊ।
ल जाउँ जाउँ। कहाँ के को झुन्ड्याउने?
प्लास्टिक फुटिहाल्छ त।
फुट्दैन यो, झुन्ड्याउने मात्रै, हल्का त केही हुँदैन। ल यी सामानहरू बोकेर म हिँड्दैछु। अब म यहाँबाट निस्किँदैछु। अब हामी भेट्छौँ पर मेलमा पुगेर। ल मम्मी गयौँ, आमा गयौँ, ल बाई बाई।
ल ल ल बाई बाई।
ल
गयो है मम्मी।
खोइ हजुरबा, खोइ त हजुरबा,
फागुनमा आउनु फेरि मात्ता लाग्यो, फागुनमा फेरि आइहाल्छ।
हजुर बा उतै
फेरि आउँछु म। ल चिन्ता नगरी बस्ने, ट्याक्क बस्ने, खाने है त।
ल ल
अरू हाम्रो केही सामान छुटेको छैन नि।
गयो है मम्मी।
मम्मी, मम्मी हौ गयौँ ओइ। ल निस्किँदैछौँ अब हामी यहाँबाट। अब यहाँबाट हामी एकैचोटि मेलमा भेट्छौँ है त। चिसो चिसो छ अब, तातो तातो। पन्जा ल्यायो नानी, मेरो मेलमै छ।
ज्याकेटमा उतै गर्नु भएको।
किन गर्मी भइरहेछ क्या तिमीलाई?
अँ त्यही त
ल गर्मी भइरहेछ।
चरीकोटबाट जाने होइन अन्त?
हो मम्मी।
हामी चरीकोट हुँदै जाने हो क्या। ल चिन्ता नगरी बस्नु है त।
बस्दै बस्दै फोन गर्दै गर्दै जान्छौँ, चरीकोट पुगेपछि फोन गर्छौँ।
ल आमा बाई बाई, बाई बाई आमा, मम्मी बाई, गयौँ हामी।
ल बाई बाई
ल ल हामी चाहिँ अब जानको लागि तयारी गर्दैछौँ।
औ
सामानहरूको लस्कार मात्रै यत्रो छ है।
गइसक्यो त हुँदो। को हो? ए अँ भर्खर गयो। होइन, हामी गएर त आइहाल्यौँ न, हामी आइहाल्छौँ नि नआउन।
मान्छे गाडीमा जाने दुईजना छन्, सामान यत्रो छ।
सबै गाडीमा जाने नै हो, म पनि गाडीमा जाने हो, म पनि गाडीमा जाने हो।
ल है साथीभाइहरू, हामी अब यहाँ बान्जेल कार्यक्रम हुँदैछ, भाले होइन हजुरबा? ल लिनुहोस् न म्याडम।
ए बाइक कसो खिच्नु, ए बाइक कसो खिच्नु।
गाडी कोर्दा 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 बिहान जान लागिसक्यो। 8 बजे 35 मिनट गइसकेको छ। 8 बजे 35 मिनट गइसक्यो, अझसम्म गाडीको छाँटकाँट छैन। हजुर बा, फोटो खिचेको मैले तपाईँको, फोटो खिचेको मैले तपाईँको। गाडी आन, किन आन त
आउँदै होला सङ्क्रान्ति भएर होला।
है? कस्तो थाहा भएको?
सिटमुनि
त्यो अगाडि त्यो चरीकोट लाने चाहिँ तँ बस्नेनिर अगाडि राखिदिन्छु।
ओइ मान्छे यसरी बसायो है अब।
रोक्नु पर्ने ब्रेक।
हेलमेट छ नि त उहाँहरूको एक्स्ट्रा। अरू चाहिँ सबै मिलाएर राख्ने माथि
ठुलोबाले कति लगायो अरे?
ठुलो एक लाएर आएको हो, एक लाएर आएको।
तपाईँले एक लगाएर आएको अरे हो ठुलोबा? मायादेवी त्यही भन्थ्यो त।
आमा सामान ओइ मुर्दा केले हिँडेको यसले यो यत्रो।
71 78। ओ विष्णु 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 विष्णु।
ए जाँदा खुट्टा त नकिन्छु न यार।
के त मनी हाल्न।
ल है गाइजहरू, हामी चाहिँ यहाँबाट हिँड्यौँ। अब हामी गाडीभन्दा पछाडि पछाडि छौँ, पुग्छौँ हामी अब सर जाँदै नै छौँ।
हेर यात्रा के हुँदैछ, 274 ए 474.5 किलोमिटर गएको रहेछ। 8:55 गयो। अब हामी जाँदै नै छौँ, कहाँ पुग्छौँ के हुन्छ हाम्रो यात्रा
यस्तो पन्जा चाहिँ किन्नुपर्ने,
हेर्दै जाऊँ है त गाइज। के भन्छ नानी?
यस्तो पन्जा चाहिँ किन्नुपर्ने। सबैलाई पनि यस्तै
अँ दामी हुन्छ नि फेरि।
मान्छे
गाडी हिँडिसकेको छ हामीभन्दा अगाडि। सर्लक्क मान्छेहरू सामान लिएर छिनिरहेको छ, दौडिगयो नि। ल हामी चाहिँ चरङ्गे खोला, यहाँ चाहिँ पौडी खेल्थ्यो क्या पहिला।
के होला चरङ्गे खोला।
हामी चरङ्गे खोलाको पुलमा छौँ।
त्यो कस्तो निलो दरा छ, त्यो खेल्नुहुन्थ्यो होला हो त्यहाँ।
खै म त खेल्ने थिइनँ, मलाई डर लाग्छ। ल ल जाऊँ जाऊँ। ल ए तामाकोसी,
ल
यो चाहिँ बाल्ला छ, यो चाहिँ लास्ट चिप्लिन्छ। तामाकोसी लास्टै हरियो छ। अब यहाँबाट माथिल्लो लेक सर्लक्क हाल्ने हो। सर गाउँको बाटो चाहिँ यस्तै छ है। हाम्रो चाहिँ 6 किलोमिटर बाटो चाहिँ यस्तो छ। 6 किलोमिटर बाटो चाहिँ पिच भएको छैन, बिग्रिएको छ। अरू फेरि अनि दामी छ, अरू त पिचै पिच हो। पहिले जस्तो छ अहिले पनि त्यस्तै नै छ बजार त। यस्तै शान्ति नै बजार छ, तर रमाइलो बजार छ। हामी यहाँ रमाइलो, अब हामी यतै यही ठाउँमा घुमी हेरी खाई हिँडेर होला यो ठाउँ हामीलाई बहुत रमाइलो लाग्छ। सुन्तलाको सिजन आइछ, गाडीहरू आउँछ मासतिरबाट, जिरीतिर यता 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 जताततैबाट आउने गाडीहरू यतै भेट हुन्छ र अनि किबीहरू पाउँछ। नपाउने कुरो के छ र हौ, तामाकोसीमा चाहिँ नपाउने कुरो त केही छैन होला त। के छ केटा? ल गाइस, यो ठाउँमा चाहिँ मजुर पाउँछ। हामीले चाहिँ भर्खरै मयुर हेऱ्यौँ, यो एरियामा मजुर एकदम व्यापक तरिकाले पाउँछ है।
हजुर हो।
हाम्रो पनि यहाँ यो बाइकको पछाडि सानो मयुर झुन्डिरहेछ, यो मयुरको पुच्छर फेर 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 हल्लिरहेछ। यो बाइकको पछाडि छ यो मयुर। ओइ केटा हो, सानो मयुर त हामीसँग पनि छ नि, सानो मजुर। उन गाउँ घर रहेछ क्या मुजुर हेरेको
ए
लक्कै रिकेशको होला। लक्कै हामी चाहिँ टक्रक्कै भन्नु पर्दाखेरि चाहिँ हामी पिपल बोट आइपुग्यौँ। पिपल बोट, यो पिपल बोटको चाहिँ यो छेउको चाहिँ के ज्येष्ठ नागरिक है के हो यो? यहाँ पिपल बोट छ, यहाँबाट उताको हिमालहरू दामी जिलु बजार सबै देख्छ यहाँ भए भर्खर।
तपाईँ भाइ
ल फाइनल्ली हामी यहाँ चेकिङमा पऱ्यौँ होइन, हामी चेकिङमा पऱ्यौँ हामी फाइनल्ली भनेको।
तपाईँको रिन्यु गर्न बाँकी छ भने छोडिदिन्छ त।
ए अनि सब चिन्जान हो नि त नि, केही हुन्न क्या त्यस्तो कुरोहरू त, काठमाडौँ मात्रै हो।
काठमाडौँ गरिरहनु पर्ने हो नि त।
मलाई त साथीभाइहरू ल चिन्जानको भन्छन्, अब के अब यो। ल अब यहाँ चाहिँ हाम्रो चेकिङ भयो, सरहरूबाट चेकिङ गरियो। अब यहाँबाट हामी लाग्छौँ। फाइनल्ली चेकिङमा नि पर्यो, अब हिँड्यो सर। यहाँबाट लगभग काठमाडौँ जानलाई कति किलोमिटर छ त? अब यहाँबाट 135 किलोमिटर रहेछ। ल चरीकोटबाट काठमाडौँ 135 किलोमिटर रहेछ। ल हामी चाहिँ चरीकोट आएको छौँ। अब चरीकोटबाट हामी यहाँ अब चटपटी खाने रे, चटपटी खान्छौँ, त्यसपछि हाम्रो कुरा हुँदै जान्छ। ल हामी चाहिँ चरीकोटको लागि तयारी हुँदैछौँ, त्यो चरीकोटबाट निस्किने तयारी हुँदैछौँ। अब यहाँबाट हामी निस्किन्छौँ, जाँदैछौँ, सातो बाटो आइपुग्यो। अब हामी चट्टसँगले चाहिँ हाम्रो यात्रा हुँदैछ। ल ओइ हामी चाहिँ काली के अरे कालिन्चोक पो भन्न आएको यार, के अरे खरढुङ्गा आइपुग्न लाग्यो भन्दा नि आयौँ भन्दा नि भयो। अब खरढुङ्गाको बाटोमा आइयो, त्यसलाई मुडे पनि भन्छ। यही हो यहाँ ब्यारेक होटल एम्ब्रोसियाको यहाँ पनि विज्ञापन भइरह्यो। यहाँ चाहिँ यसरी इन्ट्री गर्ने हो क्या गाडीहरू, यो गाडीहरू चाहिँ कालो नम्बर प्लेटहरू इन्ट्री हुन्छ यहाँ चाहिँ। दसैँ तिहारको बेलामा हो क्या, दसैँको बेलातिर त ओ my God त्यस्तो दामी देख्छ है, आकाश चिलिक्क लाग्छ, आकाश निलो देखिन्छ, खतरा देख्छ नि। अनि यो पाखाहरू पनि, यो ढुङ्गाहरू त झन् खरी ढुङ्गा त दसैँको बेलातिर त चिलिक चिलिक टल्किन्छ क्या त, घाट लाएर अनि आकाश भएर बसेको हुन्छ, चडक चडक चल्किन्छ टक्क चाहिँ है। यस्तै छ है, यस्तै। ल पाखाहरू खै ढुङ्गाको पाखाहरू यस्तै हुन्छ। यता यता यो पुरा देखिएको भ्यू जति सब खरी नै खरी ढुङ्गाको एरिया नै हो। यहाँ मान्छेहरू फोटो खिच्न धेरै आउँछन्। यता यता यस्तो दामी दामी भ्यू छ, हेर्नलाई त चक्काचक छ। के भयो? यस्तो दामी चिसो छ है, सधैँ हिउँसरी चिसो छ। हिउँ पर्दा झन् यहाँ त मर्छ पो चिसोले त। ल ल हामी चाहिँ मुडे बजार आइपुग्यौँ। खाना खायौँ, ए खाजा खायौँ खै ढुङ्गामा। मुडे बजार आइपुग्यौँ। मुडे बजारको छुर्पीहरू हेर ल, छुर्पीहरू टक्क यहाँ एकदम फेमस हो यताको छुर्पी। आलु भयो, मुडेको आलु छुर्पीहरू भयो, फेमस हुन् यिनीहरू चाहिँ। यहाँ मुडे बजार नै ठुलै छ। यस्तो आलु हो यो चाहिँ, कुनै चाहिँ साह्रो छुर्पी हुन्छ, साह्रो छुर्पी पनि मिठै हुन्छ। आलो चाहिँ काचाकुचुक्कै जान्छ, यहाँ आलै आलो मात्रै रहेछ छुर्पीहरू। छुर्पीहरू चाहिँ खाने राख्छन् है। ल ल हामी चाहिँ खाडीचौर बजार आइपुग्यौँ। मुडेबाट ओह्रालो लागिसकेर खाडीचौर बजार लाग्यौँ। खाडीचौर सुनखानी पनि भन्छ यसलाई, होइन सुनकोसी पनि भन्छ। खाडीचौर, खाडीचौरको पुल र तामाकोसीको पुल सेम डिट्टो एउटै नै छ यार। कोसी। अब यहाँबाट यता चाहिँ तातपानी भयो। अब हामी चाहिँ यहाँबाट यता जान्छौँ। खाडीचौर बजार पाउँछ अरे सस्तो सस्तो, किनकि यहाँ डाइरेक्ट चाइनाबाट आउने भएर होला। अन्त हेरी अलि सस्तो पाउँछ भन्थे, तर के सस्तो भने यहाँ झन् महँगो पाउँछ। ल अब चाहिँ हामीले तेल हाल्यो, मैले त हालेन, माया दिदीकोमा चाहिँ तेल हाल्यो। अब तेल मलाई त थाहा छैन, मलाई त त्यस्तो अब चाहिँ हामी सर्र जान्छौँ। हाम्रो यहाँबाट एकैचोटि हामी दोलालघाटमा गएर माछाहरू बोक्छौँ। अब हामी माइतमा गएर तिम्रो परिसरको खोज्नु। ल अब के के खायो त? चटपटे खायो, पानीपुरी खायो, मैले बसमा खाएँ, मान्छे खायो। जाँदैछ यो मान्छे यो मान्छे यो मान्छे यो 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 मान्छे, यो भूत हो कि मान्छे हो यो? हेर्दैन यार, टुई टुई टुई। ए तिमीहरू पनि लास्टै ढिला गर्छौ कि अनि लास्ट ढिला हिँडेपछि त अनि यसरी गाडीले आएर यो गाडी आउँछ अनि यहाँ रोक्नु परिहाल्यो। सबको तल त्यस्तो छ, फोहोर फोहोर खोला होला, नामै त अँधेरी खोला, अँधेरी होइन सुनकोसी पनि भन्छ, खोइ अँधेरी पनि मिसेको छ सबै खोला यहाँ। बलेसी सुकुटे के अरे सुकुटे के के आउँछ बलेसी पछि अब के अरे होला, के अरे पछि सुकुटे। अब चाहिँ हामी दोलालघाट आइपुग्न लाग्यो, सिन्धुपाल्चोक जिल्ला। अब यहाँबाट चाहिँ उता सिन्धुपाल्चोक जिल्ला हो क्या, दोलालघाट चाहिँ ऊ पर हो। ल हामी चाहिँ दोलालघाट बजार आइपुग्न लाग्यो। अब यो दोलालघाटमा त्यो अगाडि पुल देखिरहेछ यहाँ दोलालघाटको बजार। अब यहाँ दोलालघाटबाट चाहिँ हामी माछाहरू चटपटीहरू के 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 यसो किनेर लगेर कतैतिर बसेर खान्छौँ होला कि सायद यतै बसेर खान्छौँ कि है। हामी यहाँ दोलालघाट बजारमा टक्क अब आइपुग्यो है। यो चाहिँ अब दोलालघाट बजार हो। यहाँ चाहिँ देखिने चाहिँ मेन बजार छ। त्यसपछि पुल क्रस गरेपछि हामी सर्र लाग्छौँ। त्यसपछि चाहिँ हामी एकैचोटि खाजा खाने ठाउँतिर कता लगेर रोक्छौँ। अब यतातिर हेरौँ कतातिर हुन्छ। अब टक्कै दोलालघाट बजार माछा साछा चट्ट यहाँ पाउँछ क्या। ल अब हामी यहाँबाट माछा बोक्दैछौँ, चट्ट माछा लग्छौँ, चटपटीहरू के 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 लग्छौँ अनि यहाँबाट हामी जान्छौँ। दोलालघाटको माछै फेमस छ नि होइन। ल यहाँबाट चाहिँ हामी चटपटी लग्दैछौँ। अब दोलालघाटको पुल क्रस गरेर अब हामी जाँदैछौँ सर। गाडीहरू धेरै ओभरटेक गर्न खोज्छ, यो अब ठिक लागेन त। अब धेरै ओभरटेक गर्न धेरै बाटो काग बाटो हो भने के खान्छ भन्थे, त्यस्तै हो क्या। धेरै बाटो हो भने च्याप्पिन्छ, च्याप्पिनै पर्छ। अनि ल दौडाउनु है माया दिदी आउनु। ल अब हामी यहाँ चाहिँ खाजा खाने हाम्रो खाजा स्पोट। अब यहाँ बसेर हामी खाजा चट्ट खान्छौँ। यहाँ पार्किङ गऱ्यौँ, अब हामी यहाँ खाजा खान्छौँ अनि भेट्छौँ है त। ओके खाजा ओइ सक्यो, म आउनुभन्दा अगाडि सक्ला यार। ल खै त अमिस बाबु, अलिक ठुलो गोलो भएको भए हुन्थ्यो है। धुलो ल लास्टै छ यो दोलालघाटको बाटो हो, डेन्जर धुलो छ। अब यो हामीभन्दा अगाडि एक दुईवटा गाडीहरू छ, यसलाई ओभरटेक नगरुन्जेलसम्म हामीलाई मारेरै छोड्छ अब यिनीहरूले। त्यही भएर अलिक छिटो आइएन भने चाहिँ त्यही धुलो खाने हो, बस्ने हो। ल धुलो कस्तो छ त, आमामामा धुलो त गाडी ओभरटेक नगरुन्जेलसम्म धुलोले मारेरै छोड्ने धुलो छ। अब यो गाडी छ, यो गाडीलाई नै ओभरटेक गरेन भने हामीलाई यति धुलो खुवाउँछ, यति धुलो खुवाउँछ नि। ओ my God, केही देखिँदैन त बाटो त। ओ my God, म बोल्नै सक्दिनँ अब यहाँ यति धुलो छ। के बोल्न सक्नु थियो र यार यस्तो धुलोमा। आमामामामा धुलो हिलो त्यस्तै छ। यो त अलिअलि हो, यहाँभन्दा अझ उता झन् डेन्जर डेन्जर छ धुलो त। अब नजाम नहुने, जाम पनि नहुने, पर्खेर बस्यो भने अरू गाडीले फेरि उस्तै बनाइहाल्छ। हेर म त केही पनि देख्दिनँ यार बाटो, त्यस्तो धुलो छ, छ्यापक्कै धुलो। अब पनि हामीले ओभरटेक गरेन भने त मारेरै छोड्छन्। अनि बरु धुलो खाने दौडाउने। हेर ओ my God, अब यो एउटा पुतली के अरे कुन ठाउँ यो हाम्रो पौटीको गाडी छ अब अगाडि। आमामामा केही देख्दैन यार। पौटी गाडी पनि ओभरटेक गरियो है। ल अब चाहिँ लगभग लगभग गाडीहरू छैन अगाडि, जति सक्दो दौडो आनन्द। हेर यो बाइकले धुलो उडाएको, आमामामामा धुलो है धुलो धुलो। अनि यो धुलो त हिलो भन्छ क्या, गत गजगजे हुने। अनि यहाँ त ब्ल्याङ्की ब्ल्याङ लड्छ नि, ए जान्छ क्या घर लक्कै यसरी जान्छ क्या। ऊ आफ्नै जान्छ अर्काको हेर्दा हेर्दा यस्तो चिप्लो त छैन, यस्तो चिप्लो त छैन। लास्टै नालीमा गएछ हेर न भाइ, यहाँ पनि लडेछ। यस पेट दुख्यो पर्ख्यो, अब एकैछिन पर्ख्यो। यार यहाँ स्वाट्ट जाउँ भने चिप्लेर ब्ल्याङ्ग पछारिएला भन्ने डर, बिस्तार बिस्तार गर्नु परिहाल्यो लिन्छ। है यार कस्तो धुलो उडायो गाडी, कत्रो गाडी पर्छ फेरि के हो यस्तो। फेरि अर्काको लेनबाट नि खासै नहेर्नु, उताबाट पनि फेरि स्कोप तरिकाले आएको हुन्छ। यसरी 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 ओभरटेक गर्नै पर्छ, दौडेन भने त हामीलाई त धुलो त छपक्कै छोपिहाल्छ, होइन दौडिनै पर्छ। ल अब चाहिँ हामी फाइनल्ली धुलिखेल बजार पनि टेक्यो है त। ल कस्तो भएको छु म, भूत भएको छु तिमीले? म त यस्तो भएर रहेछु यार। आमा ल हामी चाहिँ यहाँ भेट भयौँ, यहाँबाट अब जाँदैछौँ। धुलो यस्तो उडेको छैन, माया दिदीको थुतुनो नचिनिने भएर बसेका रहेछन्। ल हामी चाहिँ बनेपा बजार आइपुग्यौँ, धुलीखेलबाट बनेपा आइपुग्यौँ। बिस्तारै बिस्तारै हामी काठमाडौँ छिर्दैछौँ है। अब हामी लोकनथली आइपुग्न लाग्यौँ है। लोकनथली अब हामी आइपुग्न लाग्यौँ, तिमी आइपुग्यौँ होइन। लोकनथली आएपछि त अनि जडीबुटी आइहाल्छ अब। ल अहिले चाहिँ हामी जडीबुटीमा आइपुग्यौँ, जडीबुटी बस पार्कमा। अब हाम्रो सामान आउँदैछ, सामान आउँछ अनि झार्छौँ, ट्याक्सी आउँदैछ, ट्याक्सीमा हालेर लिएर जान्छौँ। अब सामान आएपछि भेटौँ। यो सबै लप्सी नै लप्सी हो। ल हामीले चाहिँ ट्याक्सीमा सामान लोड गरेर लिएर हिँडेका छौँ। अहिले हामी तिनकुने यो के अरे के भन्छ शान्तिनगर गेट सामान टनक्कै छ ट्याक्सीमा नि। काठमाडौँ आएपछि चहल पहल नै बढी क्या ल। अहिले चाहिँ हामी यहाँ टक्क नयाँ बानेश्वरको जाममा छौँ काठमाडौँमा। ल हेर ल, हामी चाहिँ बसुन्धराबाट अब माथितिर लागिरहेछौँ। सबै सामानहरू झार्यो, अब डाइरेक्ट हाम्रो सामान झार्नलाई हामी जाँदैछौँ। तिनजना चट्ट, एउटा स्कुटर एउटा ट्याक्सी। टोखा गेटबाट छिर्यौँ हामीले चाहिँ। टोखा गेटबाट welcome to Tokha gate. मन्दिर छ टक्कसँगले। ल फाइनल्ली हामी चाहिँ अब चाहिँ हामी रुम आइपुग्यौँ। यहाँ हामी ट्याक्सीबाट सामानहरू झार्छौँ, त्यसपछि अनि हुन्छ हाम्रो कुरो। यो लामो बोरा हो एउटा। छोरा हाम्रो दोलखा छोरी हुन्न नि। हामी कोठा आइपुग्यौँ है छोरो है। छोरा मसँग नै हक गर न। ओ my God, खै यता हेर न, आमै कति खुसी भएको नि बुहारीले मेरो छोरी। चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। सब्सक्राइब गरिदिनु होला है त।